नमस्कार साथीहरू, आज मात्रै खुलेको सुदूरपश्चिम प्रदेश पाँचौं तहको विज्ञापन र पाठ्यक्रम दुवै लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु साथीहरू। है, पाँचौं तह अप्राविधिक तर्फको हेर्नेछौँ हामीले। अप्राविधिक तर्फ खुल्ला तथा समावेशीमा चाहिँ यो प्रदेशमा मात्रै खुलेको छ अहिले है त साथीहरू। योमा चाहिँ तपाईँ जस्तो यहाँ हेर्न सक्नुहुन्छ, वरिष्ठ प्रशासन, सहायक प्रशासन, सामान्य प्रशासनतर्फ प्रदेशमा आपरतर्फ 2 जना, लेखापालमा 1 जना खुलेको छ हैन। त्यसै गरेर वरिष्ठ प्रशासन प्रदेशमा अन्तर त यो 2, लेखापालतर्फ चाहिँ 1 जना खुल्यो। र हामीले खुल्लामा हेर्ने हो भने अब यो प्रशासनतर्फ खुल्लामा 9 जना र लेखातर्फ खुल्लामा 3 जना खुलेको छ। त्यसै गरेर प्रशासनतर्फ महिला 3 जना र लेखामा 1 जना खुलेको छ है साथीहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो धेरै खुलेको छैन, तर यो चाहिँ प्रदेशको मात्रै हो, स्थानीयको चाहिँ विधेयक आइसकेपछि खुल्ने भन्ने जस्तो छ कुरा है साथीहरू। त्यो हुनाले यो प्रदेशको मात्रै खुलेको हुनाले यो राम्रै सङ्ख्यामा खुलेको भनेर हामीले भन्न सक्छौँ है त। त्यसो हो भनेपछि अब हामीले यसको पाठ्यक्रम हेरौँ है त। र यदि तपाईँ यसको तयारी गरिरहनु भएको छ सुदूरपश्चिम प्रदेशको र per set only 10 rupees daily online exam तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। अहिले नैबाट तयारी गर्नुभयो भने पछाडि सजिलो हुन्छ है त। अब यसको प्रथम पत्रमा तपाईँले हेर्नुभयो भने त्यही सङ्घको जस्तै हो, 50वटा क्वेसन हुन्छन्, 2 अङ्कको दरले, समय 45 मिनट हुन्छ, आइक्यू जीके नै हुन्छ, कति कति हुन्छ भन्ने कुरा हामीले यहाँ हेर्छौँ है त। अब यो चाहिँ 2079 8 महिना 21 गतेबाट लागू भएको हो। अहिलेको वेबसाइटमा उपलब्ध सिलेबस चाहिँ यही नै हो। नयाँ राख्यो भने हामी अपडेट गरौँला, नत्र अहिले चेन्ज नगर्ला है त, गर्दैन, यही नै हो पाठ्यक्रम। अब यसको 30वटा प्रश्न जिकेका सोध्छ, ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, नेपालको भूगोल है, विश्वको इतिहास, नेपालको इतिहास, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, आर्थिक अवस्था, विज्ञान प्रविधि यिनीहरूबाट हैन, पारिस्थितिक पद्धतिबाट अन्तर्राष्ट्रिय सम्बन्ध, सेम सङ्घको जसरी नै सोध्छ। त्यसै गरेर 20वटा चाहिँ तपाईँको के हुन्छ त आइक्यू हुन्छ, सामान्य भौतिक परीक्षण अन्तर्गत हुन्छ हैन। यसमा चाहिँ तपाईँको लेभल I र लेभल आइआई दुइटैको प्रश्न सोध्ने गर्छ है त। यसमा चाहिँ यी कुराहरू भए। त्यसै गरेर प्रथम पत्रमा चाहिँ कति भयो त, अब के के हुन्छ भनेर यहाँ दिएको छ, जोडिन्छ कि जोडिँदैन, यी कुराहरू चाहिँ हेरिहालौँ है त एकचोटि। अब प्रथम चरणमा पास भए मात्रै सेकेन्ड चरणमा सहभागी हुन पाइन्छ र प्रथम चरणको चाहिँ सबै 100% नै जोडिने भनेर भनेको रहेछ है। त्यसपछि कम्प्युटर सिप परीक्षण पनि हुन्छ। अब प्रथम पत्रमा चाहिँ सबै लेखा राजस्व, यो लेखातिर खुलिया छ, प्रशासनतर्फ दुइटैको पाठ्यक्रम एउटै नै हो है। त्यसपछि तपाईँको अब रिटर्नमा द्वितीय पत्रमा चाहिँ तपाईँको नेपालको भौगोलिक सामाजिक आर्थिक अवस्था हैन, 5 प्रश्न, 5 पञ्चे 25, एउटा 10 अङ्क हो, 35 अङ्क आउने रहेछ। अब यो स्याम नायब सुब्बाको जस्तै पाठ्यक्रम रहेको छ। नेपालको संवैधानिक अवस्था र सरकार यिनी कुराहरू रहेका छन् है। तपाईँले यो पाठ्यक्रम यहाँ सरस्वती म देखाउँछु, तपाईँले यो पढ्न सक्नुहुन्छ। र तृतीय पत्रमा चाहिँ तपाईँको सेवा सन्धि प्रशासन लेखा र राजस्व समूह अन्तर्गत चाहिँ न्याय सेवा, लेखा परीक्षण सेवा, लेखा परीक्षण सेवाको चाहिँ पाठ्यक्रम, दर्ता चलानी, प्रशासन र व्यवस्थापन हैन, त्यसरी खण्ड सीमा कानुन सम्बन्धी सामान्य जानकारी यिनी कुराहरू रहेका छन्। तृतीय पत्र, त्यसपछि तपाईँको सामान्य प्रशासन, लेखा र राजस्वतर्फको पनि पाठ्यक्रम तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। यति नै हो, लेखा र राजस्वको मात्रै पाठ्यक्रम रहेछ। पहिलो देखाएको प्रशासन, दोस्रो चाहिँ तपाईँको के भयो त लेखा राजस्व है त। ओके साथीहरू, see you again with next video. Bye bye.